ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आजको विषयमा मैले विशेष गरेर 5 राशिका लागि आर्थिक सम्बन्धमा अत्यन्त बलिया भएका र यो बेलामा तपाईको लागि ब्रह्मा योग र विष्णु योग सँगसँगै 5 राशिका लागि अद्भुत एउटा चमत्कारको योग परेको छ र ब्रह्मा योग बिहिबार पर्न गएको र यसैगरी वैशाख महिनाको कृष्ण पक्षको नवौं दिन र जसका कारणले शुक्ल योग र ब्रह्मा योग कनिष्ठ नक्षत्रको साथमा यो योगको अनन्त आशाजनक बनिरहेको देखिएको थियो। र एक महत्त्वपूर्ण घटना वैदेशिक ज्योतिष शास्त्र अनुसार 5 राशिका व्यक्तित्वहरूका लागि जीवनमा आफ्नो लक्ष्यहरूमा पुग्न तपाईको लागि शुभ देखिएको छ र जीवनमा उन्नति, प्रगति, देश विदेश, व्यापार व्यवसाय, कल कारखाना विभिन्न क्षेत्रमा विजयहरू र तपाईको लागि अद्भुत विष्णु र यसैगरी यहाँ ब्रह्मा योग परेका कारणले समाधिमा तपाईका लागि यी 5 राशिले धनको वृद्धि, समृद्धिहरू प्राप्ति र सुखको वृद्धि भाग्यशाली देखिएका छन्। र यसमा तपाईको ब्रह्मा योग के हो पहिला यसका बारेमा म तपाईलाई चर्चा गराउनेछु। र ब्रह्मा योग एक अत्यन्त शुभ योग हो कुण्डलीमा, जसलाई जीवनमा भगवानको वेदको शास्त्रको आशीर्वाद, जसले यो योगको 3 ग्रह सँगसँगै हुँदाखेरि बृहस्पति र शनि पाँचौं घरमा र यसैगरी शनिको केन्द्रमा रहँदा 1 4 7 10 भाव त्रिकोण र 1 5 9 र 3 ग्रहहरू आफ्नो राशिमा उच्च अवस्थामा रहँदाखेरि ब्रह्मा योग पर्ने गर्दछ, ब्रह्मा योगको निर्माण हुने गर्दछ र आशीर्वाद प्राप्ति हुने गर्छ। जुन जीवनमा खुसी र भाग्यशाली हुनु र समावेश, यसलाई मायालु स्वभावका साथसाथ रमाइलो आवाजको साथसाथ आशीर्वादहरू तपाईको लागि प्रतिस्पर्धाहरूमाथि अनुमान र तिनीहरूबाट व्यवसायबाट पनि सबै कुराबाट लाभ उठाउन सकिने र यो योगले पञ्च राशिका लागि आर्थिक समृद्धि, ऐश्वर्य बढाउने र धन लाभहरू गराउने र यसैगरी यस्ता 5 राशिहरूका बारेमा मैले ब्रह्मा विष्णु योगले 5 राशिलाई शुभफलको प्राप्ति हुँदैछ भनेर मैले लिएको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। जय शम्भु, हर हर महादेव। पहिलो राशि रहेको छ मिथुन राशि। मिथुन राशिका व्यक्तित्वहरूका लागि विशेष गरेर अत्यन्त शुभ ब्रह्मा विष्णु योगका कारणले गर्दाखेरि तपाईको जीवनमा आध्यात्मिक क्षेत्रको विकास हुनेछ, ज्ञानको विकास हुनेछ, आर्थिक लाभको योग बनेको छ, देश विदेशको शुभ साथ जोड्नेछ, खर्चमा नियन्त्रण हुनेछ, अचानक धनको वृद्धि हुनेछ, वरपरका मानिसहरूसँगको सम्बन्ध राम्रो रहनेछ। यसबाहेक तपाईका साझेदारी, काम कर्म र विभिन्न क्षेत्रबाट राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छन्। आशाजनक तपाईको लागि स्थानीयले नयाँ व्यापार व्यवसायहरू गर्न सक्नुहुनेछ, नयाँ कर्ममा हात हाल्न सक्ने, नयाँ काममा हात हाल्न सक्ने र सबै क्षेत्रबाट सबैको सम्बन्ध राम्रो हुन सक्ने। स्थानीयका क्षेत्रमा तपाईलाई देशका प्रतिनिधि, देशका रक्षकहरू, उच्च स्तरमा बस्नेहरू, उच्च स्तरमा बसेर काम गर्नेहरू, नयाँ जागिरको सुरुवात गर्नेहरू, नयाँ कामको सुरुवात गर्नेहरू, बुबा आमासँगको सम्बन्ध, आफन्तजनहरूको सम्बन्ध तपाईको लागि अत्यन्त महत्त्वपूर्ण रहनेछ र उहाँहरू धार्मिक स्थलको यात्रा पनि गर्न सक्नुहुन्छ। तपाईको स्वास्थ्य पनि उत्तम रहनेछ, सबै कामहरूमा अति उत्तम देखिन्छ। रोजगारीका सिलसिलामा तपाईको लागि केराको रुखको पूजा गर्नुहोला र फलफुल या कपडा आदि पहेँलो वस्तुहरू दान गर्नुभयो भने अझै राम्रो प्रतिफल र परिणामहरू यहाँहरूले विशेष रूपमा हासिल गर्न सक्नुहुन्छ। जय शम्भु, हर हर महादेव। र अब म दोस्रो राशिमा सिंह राशि रहेको छ। सिंह राशिका व्यक्तिलाई यो ब्रह्मा विष्णु योगले अत्यन्त शुभ अवसरहरूको सिर्जना भएको देखिएको छ। आफ्ना सबै कार्यहरू पूर्ण हुनेछन् र भाग्यको साथ जीवनमा आर्थिक लाभहरू, समृद्धिहरू, लक्ष्य प्राप्ति र आध्यात्मिक ज्ञानको विकास र तपाईँले हरेक व्यक्तिहरूलाई जुन भेट्न खोज्नु भएको थियो, जुन कार्यहरू गर्न खोज्नु भएको थियो, त्यसमा सफलता प्राप्ति हुने निश्चित रूपमा देखिन्छ। प्रभावशाली व्यक्तिहरूसँगको भेटघाट गर्ने, रोजगारीका क्षेत्रमा स्वदेश या विदेश या वरिष्ठ अधिकारीहरूको सहयोग प्राप्त गर्ने, काममा या सहकर्मीहरूसँग तपाईको लागि रमाइलो दिनहरू बित्नेछ। जुन क्षेत्रमा तपाईँ सफलता प्राप्ति, समृद्धि आदि विवाहित मूल निवासीहरूका लागि बारेमा पनि हेर्ने हो भने पार्टनरसिपसँगको सम्बन्धमा धेरै राम्रो रहनेछ। तपाईँ दुवै बीच आपसी सम्बन्धमा सम्पत्तिहरू जोड्न सक्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ, जसका कारणले सिंह राशिका व्यक्तित्वहरूका लागि पनि शुभ रहेको छ। र यसै गरी तपाईको लागि धनुसँग सम्बन्धित मुक्ति प्राप्त गर्नका लागि पिपलको पातलाई चाहिँ गङ्गाजलले धोएर तपाईले सिन्दुरले ओम श्रीम ह्रीम श्रीम नमः मन्त्र लेखेर तपाईले पर्समा राख्नु हुनाले तपाईका जीवनमा चाँदीको सिक्का, लक्ष्मीको पिक्चर भएको, लक्ष्मीको फोटो भएको यसरी बनाएको त्यो र तपाईले चाँदीको सिक्कालाई पिपलको पातमा राखी पर्समा राख्नाले धनधान्यको वृद्धि र सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ। यसै गरी मैले अब तुला राशि लिएको छु। तेस्रो नम्बरमा तुला राशि रहेको छ। तुला राशिका व्यक्तिहरूका लागि घरशाही, सम्पत्ति, धनमा वृद्धि, विभिन्न दैविक गुणहरू राम्रोसँग फस्टाउने, निवासीहरूले विभिन्न व्यक्तित्वहरूले व्यवसायका क्षेत्रमा अत्यन्त उन्नति र प्रगति गर्ने, भगवान विष्णुको कृपाले तपाईँको उत्कृष्ट जीवनको प्राप्ति हुने, धन धान्यको लाभ हुने, कीर्तिमान पनि वृद्धि हुने, रोजगारका क्षेत्रमा सहजताका साथ अगाडि बढ्न सक्ने र विभिन्न विरोधहरू लड्न सक्ने क्षमताको वृद्धि हुने, काममा सफलताको लहर उत्पन्न हुने योगहरू छन् र रोजगार, विदेश, स्वदेश विभिन्न शुभ सहयोग जुडेको छ र ठुलो सम्झौता हस्ताक्षर गर्न सक्ने र वैज्ञानिक जीवनको कुरा गर्दा तपाईँलाई मूल निवासीहरूले पार्टनरसिपसँगको सम्बन्धमा पनि अत्यन्त राम्रो फलको प्रतिफल आउन सक्ने देखिन्छन्। जीवनमा साझेदार, व्यापारसँग सँगसँग सम्बन्धित तपाईँको विभिन्न प्रभावशाली व्यक्तिहरूसँग भेटघाट गर्ने अवसरहरू पनि प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। पेसा र व्यापार व्यवसायसँग सम्बन्धित बिहिबारको दिनमा पूजा कोठामा बेसारका मालाहरू झुडाउनाले, कार्यस्थलमा तपाईँको पहेँलो रङको प्रयोग गर्नाले र लक्ष्मी नारायणको पूजा गर्नाले पनि शुभ फलको प्राप्ति हुनेछ। भाग्यले तपाईँलाई साथ दिनेछ। जय शम्भु, हर हर महादेव। अब चौथो राशिमा मकर राशि रहेको छ। पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। र मकर राशिका व्यक्तिहरूका लागि पनि निकै राम्रो दिनको सुरुवात हुनेछ र सबै तर्फबाट शुभ समाचार, राम्रो समाचार, कसैबाट आश्चर्यजनकहरूको व्यक्तिगत जीवनमा पेसा, व्यापार, व्यवसायसँग सम्बन्धित तपाईँको लागि जीवनमा अनुशासन, अभावितहरूका लागि प्रेम रिलेसन, विवाहका लागि, विवाहको लागि अत्यन्त शुभ, विभिन्न व्यक्तिहरूसँग भेटघाट गर्ने अवसरहरू र विवाहितहरू मूल निवासीहरूका लागि राम्रो जीवनमा शुभ फलको प्राप्ति र जीवनमा चलिरहेका सबै समस्याहरू एकाअर्काप्रति तपाईँले सुधार गर्न सक्ने, विद्यार्थीहरूले राम्रो अध्ययनमा ध्यान दिन सकिने, तन्दुरुस्त रहन सक्ने, यसको आश्चर्यजनक नतिजाहरू प्राप्त गर्न सक्ने शुभ अवसरहरू र धन लाभको योगहरू रहेका छन्। अचानक तपाईँको जीवनमा परिवर्तनको योगहरू आउनेछ र सबै क्षेत्रबाट राम्रो प्रतिफल प्राप्त हुन सक्ने देखिन्छ। घरमा सुख शान्ति समृद्धिका लागि बिहिबारमा केसर पहेँलोको चन्दन र बेसार दान गर्नुहोला, साथै तपाईँको तिलक धारण गर्नुहोला। यसले गर्दाखेरि नकारात्मक प्रभावबाट तपाईँको मुक्ति प्राप्ति हुनेछ। र म अन्तमा गएर मीन राशि लिएको छु। पाँचौँ राशिमा मीन राशि रहेको छ। तपाईँको यो ब्रह्मायोग यस मीन राशिका व्यक्तित्वहरूका लागि धनमा, विद्यामा प्रभावशाली व्यक्तिहरूसँगको सम्बन्धमा स्थापित गर्ने सबै कुराहरूमा राम्रो भाग्यको साथ प्राप्ति हुन सक्ने, जसले समाजमा धन, मान, सम्मान, इज्जत आदि प्राप्त गर्न सक्ने, कामहरू बन्ने र नयाँ कामहरूमा अगाडि बढ्न सक्ने, रोकेका कार्यहरू पूर्ण हुन सक्ने, सुनौलो अवसरहरूको जो पर्खाइमा खोजीमा हुनुहुन्थ्यो उहाँहरूलाई राम्रो प्रतिफल परिणाम, जसका कारणले तपाईँको तलबमा वृद्धि हुने, स्यालेरीमा वृद्धि हुने र देश विदेशको भ्रमण गर्ने सौभाग्य जोडेको र अध्ययन अध्यापनका क्षेत्रमा विकासको योगहरू, विदेश जान चाहनेहरूको लागि राम्रो परिणामहरू, फल सुफलको प्राप्ति, आफ्नो बारेमा सोच्दै हुनुहुन्थ्यो भने निकै राम्रो प्रतिफल परिणामहरू, स्वदेशदेखि विदेशसम्ममा लगानीकर्ताहरूका लागि दाजुभाइ दिदीबहिनीको सहयोग र मूल निवासीहरूका लागि वैवाहिक जीवनमा पनि अत्यन्त उत्तम प्रतिफल र परिणामहरू, राम्रो दिन बित्ने, विशेष गरेर जीवनका हरेक क्षेत्रमा आफूलाई शुभ अवसरहरू प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। मनोकामना इच्छा प्राप्तिका लागि बिहिबारको दिनमा बेलुका तपाईँले एउटा सिक्का, एउटा गुणको कुनै तपाईँले हाँगामा लगेर या तपाईँले 7वटा पुरै बेसारको पातलाई चाहिँ तपाईँले बेसारलाई चाहिँ पहेँलो कपडामा बाँधेर तपाईँले कुनै रेलवे लाइनको छेउमा लगेर फालिदिनुहुन्छ भने या मन्दिर जानुहुन्छ भने विशेष गरेर यसले शुभ फलको प्राप्ति गराउनेछ। र यो थियो 5वटा राशि जसमा अत्यन्त शुभ योग परेको थियो। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गरिदिन अनुरोध गर्दछु। यस्तै यस्तै भिडियोहरू फेरि म पुनः लिएर यहाँहरूको माझमा उपस्थित हुनेछु। सबैले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। आफ्ना जिज्ञासाहरू, आफ्ना कमेन्टहरू पनि।